छैन।
छैन है?
मतलब इमान्दार मान्छेहरू भेटाएको छु, तर रिलेसनसिपमा प्रेम दिवसको दिन सुसाइड गर्यो। अहिले मेरो कोही पनि छैन। एकदमै क्लोज थियो, सायद त्यस्तो साथी मैले अब फेरि भेटाउँदिनँ पनि होला। अनि हाम्रो भेट्नु भएको 1.5-2 महिनै भइसकेको थियो, अनि एक्कासी त्यो दिन त्यस्तो भयो भन्दाखेरि हाम्रो कति भएको थियो क्या, अनि थाहा नै छैन। उसले सबै फेसबुक पनि इन्स्टा डिएक्टिभेट गरेर सबै उसको प्लान नै थियो, सायद त्यस्तो गरेको थियो, थाहा नै छैन अहिलेसम्म, रिजन नै थाहा छैन।
थाहा छैन है?
मेरो प्रायः केटा साथीहरू नै हुन्थ्यो।
ए म्याक्सिमम्
मेरो केटा साथी नै हुन्थ्यो त्यस्तो, मतलब लभ परिहाल्ने। विशेष केटा साथी चाहिँ मेरो +2 सकेपछि चाहिँ मेरो लभ नै परेको थियो। पछि अनि 4 वर्ष हामी रिलेसनसिपमा थियौँ, 4 वर्ष म थिएटर जोइन गर्दादेखि, अनि अहिले छैन। म प्याचअप नगर्ने, नै होइन, त्यो पनि होइन, त्यस्तो होइन।
नगर्ने। ए तपाईँबाटै ब्रेकअप भएको हो उनी? आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको आहा गसिपमा हामीसँग हुनुहुन्छ एक्टर तथा मोडल सुनिसा बजगाई। यहाँलाई स्वागत छ।
Thank you.
एकदमै हँसिले हुनुहुन्छ क्यारे, सधैँ हाँसिरहनुहुन्छ।
अलिअलि प्रायः हाँसिरहन्छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म अहिले एडहरू गरिरहेको छु, अनि असार 10 गतेदेखि मेरो रिहर्सल छ, थिएटर गर्दैछु, ड्रामा गर्दैछु।
निकै राम्री हुनुहुन्छ क्यारे, हाइट पनि टक्क मिलेको छ, एक्सप्रेसन त कुरै नगरौँ, फेरि साइडमा चाहिँ दाँत पनि छ, धेरैलाई यो दाँतले फापेको पनि देखिएको छ,
साइडमा सबैको दाँत हुन्छ, मेरो अलिकति बाहिर निस्केको छ।
छेउमा बाहिर निस्केको छ होइन, त्यसले गर्दाखेरि धेरैलाई फापेको पनि छ। यहाँलाई कस्तो लागिरहेको छ, कसरी फापे नफापेको कुरा कसरी यहाँले सेयर गर्नुहुन्छ?
फापे नफापेको चाहिँ थाहा छैन। म पहिला सानोमा चाहिँ मेरो बाहिर निस्केको थियो, अनि मलाई चाहिँ बनाउनु मन थियो क्या, अनि मलाई चाहिँ बनाउनु मन थियो।
घरकाले चाहिँ बना भन्यो होला नि त,
अनि मेरो बाबाले चाहिँ त्यतिखेर इन्डियामा को हिरोइनको दाँत यस्तो थियो अरे क्या, अनि बाबालाई मनपर्ने, अनि पर्दैन तिमीले बनाउनु हो भनेर बाबाले नदिसेको यो बनाउन।
ए फ्यामिलीबाट नै ल ठिक छ नगर भनेपछि रोक्नु भयो।
अनि पहिला चाहिँ रिस उठ्थ्यो मेरो चाहिँ दाँत त्यस्तो, अनि दारे दारे भन्ने हुन्छ नि त, अनि पछि त राम्रो लाग्यो। प्रायः मलाई मन पराउनेले दाँत मन पराइराख्नु भएको हुन्छ।
यो तपाईँको जुन मैले सुरुमा भने एक्टर तथा मोडल भने होइन, मुभीमा पनि धेरै मुभीमा काम गरिसक्नु भएको छ, तिनवटामा, कुन कुन मुभीमा?
हजुर हजुर, अब तिनवटामा गरेँ, दुईवटा। हजुर, मैले मेरो फर्स्ट फिल्म भनेको सुटिङको क्रममा चाहिँ इन्टु मिन्टु लन्डनमा हो, तर रिलिज अनुसार चाहिँ हरि फर्स्टमा रिलिज भयो, अनि लास्ट मेरो भएको प्रसाद।
नेपाली सिने क्षेत्रको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा एकदमै खस्किँदो अवस्था छ होइन, मुभीहरू खासै चलिरहेको अवस्था छैन, एकाध सयमा चाहिँ दुई चारवटा मुभीहरू चलिरहेको छ, लगानी पनि उठेको छैन होइन, यसलाई यहाँले कसरी लिनु भएको छ?
हजुर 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 हजुर, मलाई लाग्छ स्टोरी नै होला फर्स्टमा। हामी काम गर्नुभन्दा अगाडि त फर्स्टमा आउने त्यो स्टोरीमै हो, मलाई चाहिँ त्यो लाग्छ है।
के कुरामा चाहिँ चुके जस्तो लाग्छ यहाँलाई चाहिँ स्टोरीमा है?
स्टोरीमा पहिला स्टोरी स्ट्रङ भएपछि अनि टिम आउँछ, टिम स्ट्रङ हुनुपर्छ, राम्रो हुनुपर्छ, त्यो स्टोरीमै होला सायद।
स्टोरीमा चाहिँ चुक्नुभयो।
राम्रो स्टोरीहरू चलिरहेछ अहिले पनि है,
जस्तो मुभीको कुरा पनि छ, जस्तै साइडमा तपाईँले चाहिँ म्युजिक फिल्डमा पनि जस्तो म्युजिक भिडियो पनि गर्नुभएको छ धेरै जस्तोमा चाहिँ, दुईटामा चाहिँ एउटा रोज्नु पर्दा कुन चाहिँ तपाईँलाई बेस्ट लाग्छ?
गरेर
दुइटै राम्रो?
फिल्म र म्युजिक भिडियोमा यसो।
हजुर हजुर, त्यो सर्टेन पिरियड जस्तै 4 मिनटको एउटा गीत हुन्छ भने मुभी 2 घन्टा 2.25 घन्टाको हुन्छ नि त,
हजुर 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 हजुर, म त्यसो रोज्नलाई एउटा रोज्दै रोज्दिनँ, दुइटै हो नि, दुइटैमा मजा आउँछ मलाई, रमाइलो लाग्छ।
कम्फर्टेबल चाहिँ कुन लाग्छ भनेको मैले खासमा
कम्फर्टेबल दुइटैमा हुन्छ, त्यस्तो अप्ठ्यारो कुरो पनि छैन, कम्फर्टेबल दुइटैमा हुन्छ।
छैन है। म्युजिक भिडियो यहाँको चाहिँ पहिलो म्युजिक भिडियो कुन हो?
मेरो पहिलो म्युजिक भिडियो 5.5 वर्ष अगाडि अन्जु पन्तको यो जिन्दगी तिमीलाई उपहार दिएँ मैले भन्ने भएको थियो फर्स्टमा मेरो 5.5 वर्ष अगाडि। त्यसपछि मैले थिएटर जोइन गरेको।
ए नाटक पनि, धेरै नाटकमा पनि खेल्नु भएको छ नि त, नाट्यकर्मी पनि हुनुहुन्छ के अरे, गीत पनि गाउनुहुन्छ होला बेला बेला।
औ म प्रायः नाटकमै बिजी हुन्छु। हजुर, म गाउँदैन, त्यो चाहिँ मबाट हुँदैन, त्यो चाहिँ मबाट हुँदैन।
दैनिक कसरी बितिरहेको छ यहाँको चाहिँ बिहानको समय कसरी बित्ने गर्छ?
म बिहान उठेर अहिले भर्खर मैले जिम जोइन गरेको छु, फेरि जिम जान्छु, अनि मिटिङहरू भएको हुन्छ, मिटिङ सुटिङ भएको दिन सुटिङ, अनि मेरो अलिअलि
मिटिङ र सुटिङमै टाइम जान्छ आजकल। फ्यामिलीबाट जस्तो सपोर्ट छ, फुल्ली सपोर्ट छ?
अहिले फुल्ली छ।
पहिला सुरुमा चाहिँ बुझ्नुहुन्थ्यो घरमा ड्याडी मम्मीले?
सुरुमा बुझाउन गाह्रो भएको थियो, अनि म थिएटर जोइन गरेपछि अनि मैले ड्रामाहरू गर्न थालेँ, मेरो राम्रो भइरहेको थियो कि, त्यसपछि अहिले त फुल्ली छ।
यो लाइनमा चाहिँ केटी मान्छेलाई कतिको स्ट्रगल गर्न गाह्रो, अब जुन धेरै चुनौतीहरू पार गर्नुपर्छ नि त होइन, कतिको गाह्रो छ, जस्तो सजिलो गाह्रो के छ, कस्तो छ यहाँको एक्सपिरियन्स?
हजुर हजुर हजुर, अब केटीमा केटाको त मलाई थाहा भएन, तर जे काम गर्दा पनि स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हाम्रोमा चाहिँ गरेको देखिन्छ, सुनिन्छ नि त, बाहिर आउँछ सुनिन्छ, जे काम गर्दा पनि स्ट्रगल गर्नुपर्छ, कुर्नुपर्छ, धैर्यता हुनुपर्छ जस्तो लाग्छ मलाई।
कतिपयले झेल्नुपर्छ भन्छ नि, झेल्नुपर्छ, धेरै वेट गराउने, लामो समय कुराइदिने, फेरि के मिलेन भन्ने, कहिले के मिलेन भन्ने खालको हुन्छ होइन।
कस्तो कुरा
यो किन गरेको होला जस्तो लाग्छ यहाँलाई चाहिँ? नेपाली सिने क्षेत्रमा चाहिँ डिरेक्टरहरूले चाहिँ, स्टोरी राइटरहरूले चाहिँ प्रायः त्यही देखेको छ नि त, वेटिङ गराउने कि 2 इयर 3 इयर, कतिको त धेरैको मुभी चाहिँ सुटिङ भइसकेको हुन्छ होइन, डबिङ पनि भइसकेको हुन्छ, तर रिलिज गर्नुमा चाहिँ लफडा भइरहेको हुन्छ क्या।
वेटिङ गराउने भन्ने कुरा मैले त्यसरी हजुर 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 हजुर,
एक वर्ष अगाडि हुने कुरा 2 वर्ष पछाडि भइदिन्छ क्या।
मैले चाहिँ त्यो चाहिँ भोग्नु परेको छैन, त्यही भएर मलाई थाहा छैन।
त्यो भोग्नु परेन है, त्यो थाहा छैन।
मैले त भोग्नु
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ? कमेन्ट गर्नुहोला। आज हामीसँग हुनुहुन्छ एक्टर तथा मोडेल सुनिसा बजगाई। निकै राम्रै हुनुहुन्छ, आज एकदम चिटिक्क भएर आउनु भएको छ। 3टा मुभीमा काम गरिसक्नु भएको छ र थुप्रै उहाँका म्युजिक भिडियोहरू यहाँहरूले रुचाउनु पनि भएको छ। यदि हेर्नु भएको छैन भने सुनिसा बजगाई टाइप गर्नुहोला र मजाले उहाँका म्युजिक भिडियोहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ। के कस्तो छ राय सल्लाह यहाँहरूले कमेन्ट मार्फत दिन सक्नुहुनेछ। अब अलिकति हामी फन्नी कुराकानी गर्छौँ, रमाइलो पनि गर्छौँ। जिन्दगीमा चाहिँ यहाँले कसैलाई as a first sight love, पहिलो नजरमै माया भएको हुन्छ नि, वाह कस्तो राम्रो केटा, पहिलो भेट या पहिलो हेराइमै एकदमै मन पराएको त्यस्तो क्षण छ हुन्छ नि, फर्स्ट साइट लभ छ है,
फर्स्ट भइहाल्छ नि, छ छ भइहाल्छ नि, आफूले मन पराएको होइन त क्रस होइन, छ भइरहेको पनि हुन्छ, कति राम्रो भयो भइरहेको हुन्छ, प्रायःलाई हुन्छ, सबैलाई हुन्छ होला नि त्यो, भइरहेको हुन्छ।
मन पराएको वान साइड लभ छ है भन्नुपर्छ। यहाँको नजरमा कस्तो केटा मनपर्छ यहाँलाई आफूले भित्रैबाट, तपाईँको प्राइभेट भ्यू, मलाई यस्तो खालको केटा चाहिँ बढी मनपर्छ, इमान्दार, वफादार।
मलाई इमान्दार हुनुपर्छ। इमान्दार, म
इमान्दार मात्र कि स्ट्रङ पनि चाहियो?
स्ट्रङ त आफ्नो ठाउँमा छ, इमान्दार चाहिँ मतलब गल्ती गरोस् तर भनियोस् क्या मैले यो गल्ती गरेँ भनेर म त स्वीकार्न सक्छु, तर सानो कुरा छ र झुट बोल्यो भने चाहिँ म सहन सक्दिनँ, सानै कुरा भए पनि।
धेरै प्रायः जस्तो अभिनेत्रीहरू साथीहरूले भन्ने कुराहरू सुनेको छौँ हामीले, गोजीमा गाँठ भएको होइन, मनमा आँट भएको खोज्छ नि त धेरै जस्तोले, स्ट्रङ पनि होस्, दुई चारजना ढाल्न सकोस् होइन, र पैसा पनि होस्, पैसा फाल्न सकोस्।
गोजीमा गाँठ सधैँ सबैको भइराख्दैन होला होइन, कहिले खाली हुन्छ कहिले भरिएको हुन्छ।
यहाँको नजरमा चाहिँ मन सफा हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो।
इमान्दार हुनुपर्छ, इमान्दार
यहाँले भने जस्तो केटा पाउनु भएको छ इमान्दार
छैन, मतलब इमान्दार मान्छेहरू भेटाएको छु तर रिलेसनसिपमा त्यसरी छैन।
छैन है? तपाईँको एकदमै सेयर गर्नुपर्ने कुरा जस्तै ड्याडी मम्मीसँग सेयर नहुने कुरा चाहिँ सेयर गर्नु पऱ्यो भने कोसँग सेयर गर्नुहुन्छ?
हजुर, बाबा
एकदम प्राइभेट कुरा हुन्छ नि त, हो यो कुरा मैले उहाँलाई मात्र भन्छु, तर ड्याडी मम्मीसँग यस्तो कुरा गर्न मिल्दैन।
मेरो बेस्ट फ्रेन्ड थियो, उसले अस्ति नै भर्खर प्रेम दिवसको दिन सुसाइड गर्यो। अहिले मेरो कोही पनि छैन।
ओ my God, suicide गर्नुभयो उहाँले, कारण के थियो?
थाहा छैन, अहिलेसम्म पत्ता लागेको छैन। ऊ थियो मेरो एकदमै क्लोज थियो, सायद त्यस्तो साथी मैले अब फेरि भेटाउँदिनँ पनि होला।
होइन, हरेक कुराको अप्सन त भइ नै हाल्छ, तपाईँलाई उहाँको याद आउने एउटा पाटो रह्यो होइन, हरेक कुराको विकल्प भइ नै हाल्छ, उहाँभन्दा राम्रो पनि हुन सक्छन् पछिल्लो दिनहरूमा भेटिन सक्ला। हामी तपाईँलाई यो कुराको पनि एकदमै यहाँको मनोकामना पुरा होस्। त्यस्तो भनेपछि त्यो कारण रिजन बिना नै थाहा नपाएरै तपाईँलाई त्यस्तो प्रत्यारोप लाग्यो होला नि त, बेस्ट तपाईँको बेस्टी भन्नुभयो नि यहाँले, खै के हो सुनिसा तिमीलाई यो कुरा थाहा होला भनेर घर परिवारले पनि उहाँको चाहिँ जो मृतकको हुनुहुन्छ भन्नुभयो होला नि त,
थाहा छैन। म त्यतिखेर मेरो ठ्याक्कै रूपाक्री भन्ने ड्रामा सुरु भएको थियो। ड्रामा गर्न थालेपछि म बाहिर साथीहरू पनि भेट्न भ्याउँदिनँ कि, अनि हाम्रो भेट्न भएको 1.5-2 महिनै भइसकेको थियो। अनि एक्कासी त्यो दिन त्यस्तो भयो भन्दाखेरि हाम्रो कति भएको थियो क्या कुरा पनि भएको थिएन, अनि थाहा नै छैन। उसले सबै फेसबुक पनि इन्स्टा डिएक्टिभेट गरेर सबै उसको प्लान नै थियो सायद, त्यस्तो गरेको थियो, थाहा नै छैन अहिलेसम्म, रिजन नै थाहा छैन।
थाहा छैन है। दर्शक महानुभावहरू, हामीलाई लाग्छ मायाले संसार बनाउँछ, मायाले रिस्ता जोड्ने काम गर्छ, घर बसाउँछ र धेरै कुराहरूमा मायाको ठुलो भूमिका रहन्छ। यो संसार मायामा अडेको छ, माया बिना केही कुरा पनि यहाँ सम्भव छैन। जहाँ माया त्यहाँ विश्वास, जहाँ विश्वास त्यहाँ माया। तर कहिलेकाहीँ त्यस्तो अप्रिय घटना पनि घट्न सक्ने खालको अवस्था देखिन्छ। किन भन्दा मानिसको माइन्डले, मानिसको दिमागले 24 आवरमा 4 सेकेन्ड काम गर्दैन। त्यो 4 सेकेन्डलाई कन्ट्रोल गर्न सक्ने हो भने त्यस्ता अप्रिय घटनाहरू घट्दैनन्, हामीलाई त्यो लाग्छ। सुनिसाजी, एउटा त्यो नराम्रो खबर भयो। यहाँको जिन्दगीमा एकदमै खुसीको क्षण, एकदम तपाईँ लाइफमा धेरै खुसी भएको दिन कहिले थियो?
म एकदमै धेरै खुसी भएको दिन कहिले
आजको मितिसम्म आइपुग्दाखेरि
म प्रायः सानसानो कुरामै खुसी भइरहेको हुन्छु होइन, म कति कुन भन्नु भन्नु भइरहेको त्यस्तो खुसी भएको। मतलब मैले थिएटर जोइन गरेको थिएँ अनि बिहानदेखि बेलुकासम्म टाइम दिनु पर्थ्यो नि त। अनि घरमा उयो जे पनि कलेज छोडेर थिएटर गइरहेछ, एक्जाम दिन मात्र गइरहेछ भन्ने भइरहेको थियो। अनि मैले ड्रामा गरेँ कि ड्रामा, अनि प्रिमियरको दिन बाबा मामुलाई बोलाएको थिएँ। अनि त्यसपछि हो त्यो फर्स्ट सो पछि मैले आजसम्म यसरी काम गर्न पाइरहेको छु क्या। अनि त्यो दिन चाहिँ कस्तो मजा आएको थियो मलाई। अनि सरसँग मामु बाबालाई भेटाएर गफ गरेर अनि मेरो सुनिल सरले अनि बाबा मामुसँग 4 वर्ष दिनु मलाई हजुरको छोरीको, म थिएटर सिकाउँछु भन्नुभएको थियो क्या। अनि बाबा मामुले रेडी हुनुभएको थियो कि एकैछिनमा। अनि त्यतिखेर चाहिँ म खुसी।
अब हामी जान्छौँ फ्ल्यासब्याकमा होइन, स्कुल लाइफको कुरा गरौँ।
हजुर।
स्कुल लाइफमा चाहिँ कसैसँग आँखा जुधेको, मनले मन पराएको छ कि छैन त्यस्तो? स्कुल लाइफमा चाहिँ, कलेज लाइफको कुरा बाँकी नै छ होइन, स्कुल लाइफमा चाहिँ कोही साथी बन्यो कि बनेन, एकदम अटुट साथी, मिल्ने साथी, तपाईँको नजिक
स्कुलमा आसमा भन्ने थियो मेरो बेस्ट, अहिले पनि छ, उसले बिहे गरेछ छ। आसमा भन्ने केटी साथी, केटा त्यस्तो केटा रिलेसनसिपमा म भयो स्कुलमा नै थिएन।
केटी साथी? किनकि त्यो टिनेजरको बेलामा चाहिँ किशोर अवस्था हुन्छ कि एकदम के गरौँ कसो गरौँ टाइपको हुन्छ नि त, त्यो बेलामा चाहिँ त्यस्तो केटा साथी बनेन
म चाहिँ प्रिन्सिपलको छोरी थिएँ कि, अनि त्यो कोहीसँग त्यस्तो भयो कि घरमा त्यो पुगिहाल्ने हुन्थ्यो कि, अनि त्यो मलाई त त्योभन्दा अगाडि डर थियो क्या।
डरले गर्दा। प्रिन्सिपल हुनुहुन्थ्यो बाबा होइन।
अनि एउटा होमवर्क नगर्दाखेरि त घरमा पुगिसकेको हुन्थ्यो, अनि त्यो केही गर्नै मिल्दैन थियो, पाउँदैन थियो।
कलेज लाइफमा चाहिँ
कलेज लाइफ मेरो +2 सकेपछि चाहिँ
तपाईँ जस्तै कतै कतै घुम्न जानु पऱ्यो भने पनि, लङ टुर होस् होइन, या कुनै रमाइलो ठाउँ जानु पऱ्यो भने पनि, या मुभी हेर्नु पऱ्यो भने पनि सिङ्गल त प्रायः मुभी हेरिँदैन नि त।
हजुर हेर्दैन, म साथीहरूसँग गइरहेको हुन्छु।
केटा साथी कतिको भन्यो कलेज लाइफमा?
मेरो प्रायः केटा साथीहरू नै हुन्थ्यो।
ए म्याक्सिमम्।
मेरो केटा साथी नै हुन्थ्यो त्यस्तो, मतलब लभ परिहाल्ने होइन कि, तर
त्यसमध्येको चाहिँ आफ्नो विशेष केटा साथी पनि त होला नि,
विशेष केटा साथी चाहिँ मेरो +2 सकेपछि चाहिँ मेरो लभ नै परेको थियो। पछि अनि 4 वर्ष हामी रिलेसनसिपमा थियौँ, 4 वर्ष म थिएटर जोइन गर्दादेखि। अनि अहिले छैन।
अहिले हुनुहुन्न उहाँ चाहिँ?
उहाँ हुनुहुन्छ, उहाँ हामी रिलेसनमा चाहिँ।
भन्न खोजेको कुरा तपाईँसँग हुनुहुन्न क्यारे, अर्कैसँग जानुभयो।
हजुर, अब त्यो थाहा छैन, त्यो थाहा छैन।
बडा दुःखद कुरा कि चाहिँ मायालाई चाहिँ धेरै जस्तो पछिल्लो समयमा चाहिँ एक्सचेन्ज भइरहन्छ नि त होइन, यो राम्रो पनि होइन, मनलाई दुखाउनु हुँदैन, मनलाई चाहिँ सम्झाउनुपर्छ, बुझाउनुपर्छ होइन। धेरै कुराहरू इन्टरफेयर हुन्छ नि त होइन, आफूलाई खुसी राख्ने हो एनी टाइम, त्यो नै राम्रो हो।
खुसी हुन जान्नुपर्छ।
दुःखलाई एक्सप्रेस गरेर के नै हुने हो र, कसले बुझ्छ दुःख यहाँनिर? किनकि यो दुनियाँ भनेको त बलेको आगो ताप्ने दुनियाँ न हो, निभेपछि कसले ताप्छ र?
होइन, त्यो के के हुनुहुन्छ हुन्छ, जे जे हुन्छ हुन्छ क्या, त्यो अलरेडी टार्छ।
हुने कुरालाई कसले टार्ने हो र भन्ने थियो।
अनि त्यो 4 वर्षमा हामी खुसी पनि थियौँ होला, नराम्रो टाइम पनि आयो,
कारण के थियो चाहिँ ब्रेकअप हुनुको कारण चाहिँ?
त्यो हुनु थियो भयो।
होइन, प्याचअप हुने सम्भावना पनि त हुनसक्छ नि, इम्पोसिबल नगर्ने।
ए अन्त नाइ नाइ, म प्याचअप नगर्ने, नाइ नाइ, होइन, त्यो पनि होइन, त्यस्तो होइन, मतलब त्यस्तो झगडा भएर या त्यस्तो केही भएर होइन।
ए तपाईँबाटै ब्रेकअप भएको हो।
मलाई अब आफ्नो काम गरिराख्नु पर्ने थियो, अब उता पनि आफ्नो काम गरिराख्नु पर्ने थियो, अनि लङ डिस्टेन्स पनि थियो, त्यो भएर पनि होला।
अब तपाईँ चाहिँ नाट्यकर्मी पनि हुनुहुन्छ, 3टा मुभी खेलिसक्नु भएको छ होइन, एक्सप्रेसन मनपर्छ यहाँको मलाई पनि।
हजुर, Thank you.
as a मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ अलिकति अब थोरै हामी सानो तपाईँलाई सिनेरियो दिन्छौँ अनि एक्टिङ गर्नुपर्छ यहाँले।
ला के हुन्छ।
मानौ तपाईँको म एक्स बोयफ्रेन्ड ब्रेकअप भइसकेको छ, मलाई मसँग तपाईँको भेट भयो, दोबाटोमा भेट भयो, तपाईँले कसरी चाहिँ अब आफ्नो रियाक्ट देखाउनुहुन्छ?
ला ला
कुरा गर्न मन लागिरहेको छ तपाईँलाई, एक्स बोयफ्रेन्ड हो, म चाहिँ एकदम राम्रो भएर आएको छु भन्ने दोबाटोमा भेट भयो, तपाईँ र ऊ मात्र छ, तपाईँ चाहिँ कसरी के भन्नुहुन्छ एक्स बोयफ्रेन्डलाई, के भन्नु देखाउनु पर्यो?
ए ए अँ भनेको मैले एक्ट गरेर देखाउनु पऱ्यो। हाई मिलन, के छ?
हाई, एकदम ठिक छ, अल is well, एकदम ह्याप्पी छु म त।
खुसी छौ नि? के खाने, के लिने?
अब बाटोमा त के लिने र, कतै जाउँ न पहिला,
होइन न,
कता जाने?
कता छ? कुनै क्याफे?
क्याफे जाने, क्याफे जाने, के खाने?
कफी?
कफी। तर धेरै भयो तिमीलाई नदेखेको मैले, एकदमै हेर्न आतुर थिएँ होइन, अब मेरो कारणले गर्दा होइन, तिम्रो आफ्नै कारणले गर्दाखेरि ब्रेकअप दियो।
ला त्यस्तो चाहिँ के होइन ल।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा छौँ। निकै रमाइलो भइरहेको छ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको माया साथ र सपोर्टले आज हामी यहाँसम्म पुगेका छौँ। अझै माया गर्नुहोला, राम्रो नराम्रो कमेन्ट पनि गर्नुहोला, सुधार्नुपर्ने कुराहरू धेरै होलान्, इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू छ भने पनि कमेन्टबाट आफूले जताउनुहोला। हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ, तपाईँहरूको आश भरोसाको केन्द्रबिन्दु पनि हामी हौँ। हामी तपाईँहरूबाट आशा गरेर नै यहाँसम्म पुगेका हौँ। तपाईँहरूको साथ सपोर्टको हामीलाई निकै खाँचो छ। अब हामी प्रोग्रामको अन्त्यतिर छौँ। रमाइलो धेरै कुरा भयो होइन, धेरै कुराहरूमा चाहिँ यहाँले चाहिँ आफूलाई देखाइसक्नु भएको छ, चाहे म्युजिक भिडियो होस् चाहे चाहिँ मुभी होस् होइन। नेपाली सिने क्षेत्रमा चाहिँ तपाईँलाई कुन नायक मनपर्छ? चल्तीका अहिलेको नायकहरूमा चाहिँ एकदमै मनपर्ने फेभरेट यहाँको चाहिँ एक्टर?
मलाई अहिले विपिन दाई मनपर्छ।
विपिन कार्की।
हजुर, विपिन कार्की।
के मनपर्छ? एक्टिङ मनपर्छ कि ओभरअल सबै?
एक्टिङ मनपर्छ। उहाँले जस्तो प्रत्येक फिल्ममा फरक फरक क्यारेक्टर गरिराख्नु भएको हुन्छ। जस्तै अब हामी सँगै हरि भन्ने फिल्म गऱ्यौँ, हरिमै 2 3 4वटा क्यारेक्टर गर्नुभएको थियो एउटै फिल्ममा, त्यही भएर मलाई मनपर्छ। अनि काम गर्न एकदम कम्फर्टेबल पनि हुनुहुन्छ, अनि हेल्प गर्नुहुन्छ कति धेरै कुरामा। मैले उहाँसँग ड्रामा पनि सँगै गरेको छु,
ड्रामा पनि गर्नुभएको छ।
अनि कति कुरामा हेल्प गर्नुहुन्छ को एक्टरलाई, राम्रो भन्ने छ। अनि काम त सबैले मन पराएकै छ।
हामी आहा नेपाल टिभीको आहा गसिपको आज अन्तिम प्रोग्रामको अन्त्यतिर छौँ होइन। केही क्वेसन यहाँलाई राख्न चाहन्छु, यहाँले फटाफट जवाब दिनु होला।
हस्।
नेपालको वर्तमान PM?
PM KP Oli,
KP Oli. राष्ट्रपति?
विद्या भण्डारी, रामबहादुर थापा।
गृहमन्त्री? नेपाललाई कति प्रदेशमा बाँडिएको छ अहिले?
7।
7 प्रदेशमा।
हजुर।
कतिवटा जिल्ला छ नेपालमा?
77।
17वटा जिल्ला छ।
हजुर।
अनि काठमाडौँ चाहिँ कुन प्रदेशमा पर्दछ?
3 नम्बर प्रदेशमा।
सबै कुरा चाहिँ एकदम राइट भन्नुभएको छ हाम्रो आजको गेस्ट यानि कि एक्टर तथा मोडल सुनिसा बजगाईले। आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई आहा नेपाल टिभीको तर्फबाट धन्यवाद छ।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो एक्टर तथा मोडल सुनिसा बजगाई। आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।